दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ। छ नि, आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छ।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपार्दिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
त्यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका, म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्?
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एसईको रिजल्ट पनि उत्तानो पर्यो।
ऋषिको जवानी बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी। बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी, काजुको कहानी।
अख्तियारलाई प्रेम राईलाई म भन्न चाहन्छु, आजको दिन गाई जात्राको दिन हिम्मत गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन विकास गर्नुहोस्। खाल्टाखुल्टी हेर्नुहोस् त, देशमा कहिले हवाई दुर्घटना, कहिले बस दुर्घटना, दुर्घटना नै दुर्घटना।
खासमा कुरा के भन्दा यो चित्त नेपालको अगाडि माग्ने बोलेर कामै छैन देशका बाजी। हामी त बोल्ने भनेको एकैचोटि असार 27 गते घर चाहिँ टु छक्का पन्जा पाँच देशका बाजी। हल्का रमाइलो ताली ठोकाउने क्या च्वापार बसिया। ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साहब त साँच्चीको असार हो त। एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ।
कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी। भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी सुन्छु भाउजूको कहानी।
आउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म, गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुनका माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
यहाँ मान्छे बोलेको छ, क्या बोलेको छ यार? 107 पुग्छ यार। सबै भयो यार, 3 वर्ष पाठोमा हिँड्थ्यो दिसी हो यार, विजय कुमारलाई भ्याउ यार। अब भूषण बाबुले जिस्कियो यार। हाम्रो यहाँ ऋषि धर्मले बार बार सिकाइरहेको छ यार। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ भारत भ्रमण भइरहेको छ। अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के के गर्छ भने यार, भारत सरकार कुरा गरिरहेको छ यार। हाम्रो त राति नै एरेस्ट गर्ने कुरा भइसकेको थियो यार। रातारात बैठकको रातारात सम्झौता गरे भने हाम्रो आरोप लागिरहेको छ यार। यो चाहिँ हामी चाहिँ एरेस्टमा पऱ्यो कि त्यसले सम्झौता गऱ्यो भने हामी कहाँ दुईजना थियो तपाईँले भन्नु यार। त्यस कारण जसले जेसी घर भन्नु खोजेको एवं चाहिँ हामी उहाँबाट 1:30 बजी तपाईँको मादल लगेर हामीलाई खोज्नु हामी विशेष यार।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल ऐयार बेहाल हाल हाल हाल। बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाइ गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हाँस्य कलाकार उखान टुक्केको राजा माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा। शेरबहादुर देउवा फुलुत फुलुत बोल्दाखेरि जिब्रो निकाल्ने मन साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे।
म श्रेय सापना र सबैभन्दा पहिला चाहिँ म सबैलाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
सबैलाई गाई जात्राको शुभकामना। र अब चाहिँ मेरो खास परिचयबाट सुरु गरौँ है त। नमस्कार, म मान्छे मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैन। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्। तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्। तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके। अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है। उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामी तरिकाले इन्टरभ्यू लिनुहुन्छ। अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के। त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु। झन् गाई जात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाई जात्रा हेर्न आउनु होला। र गाई जात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु।
ओके बाबा।
हस्,
बाबा।
अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो। मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाई। अब दाइले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो। भाउजूलाई पनि त्यही दाइले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ। प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनुहुन्छ। ऋषि दाइलाई पनि सबभन्दा धेरै धेरै शुभकामना। र दाइले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो, यसो सोचेको सही कुरा लाग्यो मलाई। हो त, आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने, आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको पनि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ। यो पनि एकदम पोजिटिभ कुरा भयो। र हामीले चाहिँ नाचघरमा हाम्रो गाई जात्रा भइरहेछ 3 गतेदेखि 10 गतेसम्म। र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ। त्यहाँबाट सानो क्लिप, त्यो क्लिपमा चाहिँ सुयशाले चाहिँ ऋषि दाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई। ल थोरै हामी चाहिँ सुनाउँछौँ, बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला।
आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ। आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छ।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपार्दिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
त्यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका, म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एसईको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो। हाम्रो पार्टीको भए पर्थेन।
Thank you.
Okay.
हस्, धेरै धेरै धन्यवाद छ। अब गायत्री हेर्न नाच गरेर आउनु होला। अब अरू त के हुनु। हस्, thank you.
धेरै राम्रो प्रस्तुत गर्नुभयो।
ए क्यामेरा पनि
कस्तो लागिरहेको छ?
अब धेरै साथीहरू हुनुहुन्छ। ऋषि दाइ कस्तो लाग्यो? नानी कस्तो लागिरहेको छ? धेरै राम्रो छ, धेरै राम्रो छ। तमाम रूपमा लोकप्रिय कलाकार, राम्रो कलाकार, असल।
ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्।
जेसुकै गरून् बोल्दैनन् जनता, ज्यादै नै जाति छ। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै बिग्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता, त्यही भएर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। धन्यवाद। आज गाई जात्राको विशेष
सुदर्शनजी, मेरो एउटा प्रस्ताव छ, आउने चुनावमा तपाईँले चुनाव जितेर संस्कृति अनि पर्यटन मन्त्री गर्नु,
धन्यवाद दाई। यसको लागि ऋषि दाईले पार्टी खोल्नुपर्छ। ल,
तपाईँले मन्त्री बनाउने।
2084मा ऋषि दाईले पार्टी खोल्नुपर्छ। धेरै मान्छेहरूले पार्टी खोलिसके। ऋषि दाईले पनि यस क्षेत्रको लागि, हाम्रा विकृति विसङ्गतिको लागि धेरै नै मेहनत गर्नु भएको छ। हरेक चिज चाहिँ जन जनको नजरमा पुर्याउनु भएको छ होइन, मिडिया मार्फत। दाईले चाहिँ दाईलाई शुभकामना दिन चाहन्छु। म 2081 सालको गाईजात्रामा आदरणीय दाईलाई शुभकामना दिन चाहन्छु। 82मा नभए पनि 83मा पार्टी खोल्नुहोस्, 84मा पूर्ण दलको पार्टी नभए पनि तपाईँको चाहिँ प्रतिपक्षमा बस्ने पार्टी बनाउनुहोस्, यो शुभकामना दिन चाहन्छु ऋषि दाईलाई। धन्यवाद। म आजको यस गाईजात्रा विशेष कार्यक्रममा सबैभन्दा पहिला गाई जात्राको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मञ्चमा आसन गर्नु, मञ्चमा यस प्रेक्षालयमा बस्नुहुने मेरा श्रद्धेय अति आदरणीय पूजनीय दाई शैलेन्द्र दाई, जितु दाई, दमन दाई, त्यसै गरी सुरेन दाई, प्रभुसा दिज्यू, सन्तोषजी, हाम्रो राजा राजेन्द्र दिनेशजी, हाम्रो छोरी सम्पूर्ण लगायत यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तनेमम, अस्सलाम वालेकुम, टासी धेरै जोजलपा सेवारो, नमस्कार नमस्कार नमस्कार। म धेरै चिज अब धेरैजना व्यक्ति हुनुहुन्छ, समयको पाबन्दी पनि छ, अरू हाम्रा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको यहाँ कार्यक्रम पनि छ, त्यसैले म धेरै चिज भन्न चाहदिनँ। यहाँहरूलाई एउटा चिज चाहिँ अवश्य भन्न चाहन्छु। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म, गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुन्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठकठाक कम्पनी भन्ने एउटा गाई जात्रा ओएसआर डिजिटल मार्फत निकालेको छु होइन। त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पाल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल ऐरा र बेहाल हाल हाल हाल, बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाइ गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हाँस्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मौन साब्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे, रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान, चित्रबहादुर केसी संहिताको छोपुवा रोग विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ। यसका बाजे।
विष्णु पौडेल मालपोतको हाकिम जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फेटी, वामदेव गौतम लोक उमुर्क डाइनोसर झन्ना झल्ना खनाल बिना बिलको भारो न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्गाउने ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्ण बहादुर महरा सुन मान्छे इलु इलु र प्यार। बाबुराम भट्टराई एक्लो बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई खानेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइलले भएको भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन, नारायण मान बिर्चु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजेडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लम्तरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बरबराउने धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भएको बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रसले कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सधैँको पोल खोल्ने, विश्व प्रकाश शर्मा हुइकिने रेलले, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चल खेल्ने, योगेश भट्टराई तोते सुगा छचल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पाङ काम भन्दा धेरै कराउने, महेन्द्र राय पिपलको पात पार्टी पार्टी च्याहार्दै हिँड्ने टुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। धन्यवाद यहाँहरू सम्पूर्णलाई गाई जात्राको शुभकामना, कोटी कोटी शुभकामना दिन चाहन्छु। हाम्रो जमलमा हिजो भाद्र 3 गतेदेखि 10 गतेसम्म विशेष गाई जात्रा प्रस्तुति रहेको छ। हेर्न आइदिनको निम्ति यहाँहरू मिडिया मार्फत पनि यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि गाई जात्राको शुभकामना हुँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी हजुर, लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी। भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी हजुर भाउजूको कहानी। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी। 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर घिनलाग्दो कहानी। कहिले आलु कहिले काउली कहिले घन्टाको तरकारी, कहिले आलु, कहिले काउली, कहिले घन्टाको तरकारी। रविलाई अड्किएको हड्डी भाछ, रविलाई सहकारी। अड्किएको हड्डी भाछ, रविलाई सहकारी। कहिले आलु, कहिले काउली, कहिले घन्टाको तरकारी। अब हाम्रो ऋषिजीको नि एउटा छ यहाँ। सधैँ टाई, सुन्नुहोस् न, सधैँ टाई, सधैँ सुट, सधैँ ऋषिको जवानी। सधैँ टाई, सधैँ सुट, सधैँ सुन्दर ऋषिको जवानी। बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी। बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी, काजुको कहानी। अब भाइ हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, हाम्रो देशको मूर्धन्य पत्रकार, जो बाढी पहिरो पीडितका पक्षमा वकालत गर्ने, उखु किसानहरूको पक्षमा वकालत गर्ने। फेरि ऋषिले यो भन्नु भनेर सिकार यहाँ ल्याएको होइन नि, म भन्दैछु। त्यसपछि उहाँ चाहिँ देशको राष्ट्रिय एउटा अर्थतन्त्रलाई मजबुत बनाउनको लागि यत्रो मिडियाहरू खोलेर उहाँ चाहिँ एउटा प्रबुद्ध व्यक्तित्व हुनुभएको छ। ऋषि धमला उखु किसानको बिचमा पुगेको थाहा छ। अनि चितवनमा बस खस्दाखेरि उहाँ त्यहीँ पुग्नु भएको छ। उहाँ अब सूचना लिनको लागि त जानु नै भएको छ। उहाँ चुरेको पहिरो 2-3 वर्ष अगाडि खस्दा पनि पुग्नु भएको छ। उहाँ नपुगेको ठाउँ छैन। त्यसैले मलाई चिन्ता चाहिँ उहाँ जहाँ पनि पुग्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अन्त्य पुग्नु होला भन्ने पनि मलाई डर छ यार। त्यसैले अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन। अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन। ऋषि धमला अब आउने पार्लियामेन्टमा सांसद भएर आउने हो। पार्टी खोल्दै हुनुहुन्छ अरे मैले सुनेको छु। तपाईँलाई धेरै धेरै शुभकामना। अब अर्को एउटा हाम्रो चाहिँ प्रचण्डको एक लाइन, म यहाँ हाम्रो प्रधानमन्त्रीको पनि बाँकी छ, प्रचण्डको एक लाइन सुनौँ है। निश्चितै रूपमा मैले बारम्बार उठाएको प्रश्न नै त्यही नै थियो। मलाई एका बिहानै दुईटा बिरालोले अस्ति बाटो काटेकै हो। बाटो काटिरहँदा म माथि एउटा यस्तो कन्फ्युजन सिर्जना गराइदियो बिरालोले, सेतोले पनि काट्यो र कालोले पनि काट्यो। त्यसै दिन बेलुका मलाई आज केही नराम्रो हुन्छ कि भन्ने त मलाई लागेकै थियो। रातारात दुईजनाले गएर त्यसै राति सम्झौता गरे र हाम्रो सरकार भङ्ग गराइदिए। मैले त्यही भएर के भन्ने गरेको छु भने, यो बिहानै मलाई फोटो देखाइयो, यी आइसक्यो नि त फोटो आइसक्यो भने केपीजीले मलाई त्यो फोटो 10 वर्ष अगाडिको हो भन्नुभयो। म अलिकति सेन्टिमेन्टल पनि छु के। धन्यवाद ऋषिजीलाई, धेरै धेरै धन्यवाद। Thank you.
यहाँ मान्छे बोल्दा चाहिँ प्यासै बोलिरहेको छ यार। 107 पुग्छ यार। हिजोमा भयो यार, 1.5 वर्ष पाठोलाई हिजो निस्किया हो यार, विजय कुमारलाई भ्याउ यार। अब भूषण बाबुले निस्किया यार। अब के हाम्रो यहाँ ऋषि धमलाले चाहिँ बारम्बार मलाई सिकाइरहेको छ यार। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ भारत भ्रमण भइरहेको छ यार। अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के गरिरहेको छ भने यार भारत सरकार कुरा गरिरहेको छ यार। हाम्रो त राति नै एरेस्ट गर्ने कुरा भइसकेको थियो यार। रातारात बैठक हो, रातारात सम्झौता गरे भनेर हाम्रो आरोप लागिरहेको छ यार। यो चाहिँ हामी चाहिँ एरेस्टमा पऱ्यो कि त्यसले सम्झौता गऱ्यो भने हामी कन्फ्युजनमा थियो तपाईँले भन्नु यार। त्यस कारण जसले जेसुकै भन्नु छैन पनि। एवं चाहिँ हामी उहाँबाट चाहिँ 1:30 बजी तपाईँको वार्ता गरेर हात ल्याएको ल्याएको छ, हामी रिसेस छैन यार। त्यसैले हामी कन्टेन्ट बेसी धार्मिक हो भन्नु होइन। सबै पत्रकार साथीहरूलाई तलब खुवाउन अप्ठ्यारो भइरहेको छ यार। कहाँबाट तलब खाने भइरहेको युवाहरू सब विदेशतिर गइरहेको छ यार। अब मान्छेलाई विदेशमा पठाउनु भइरहेको छ हाम्रो देशमा भनेको। अब हामीले के गर्ने भने यार, हलो जोतीले कहीँ सामान पनि छैन यार। कृषकहरूलाई रोइरहेको छ यार। एउटा गोलभेडा फलाउने किसान रोइरहेको छ यार। त्यही एउटा गोलभेडाको त्यहाँ खोज्ने भाउ छ मान्छे भोलि। एउटा हल्ला धेरै नगर्ने यार। केही कुरा बोल्नु आयो कि प्यासो बोल्नु आएको यार। म बोल्नु आयो तपाईँहरू बोल्नु आएको यार। यार अरू राम्रोसँग सोच्नुहोस् यार। 80 वर्ष त भइसकेको छ मान्छे।
त्यसै भन्दाखेरि यो कागले कस्तो गर्यो भन्ने कुरा होइन। हेर्नुहोस्, हामी सबै आफ्नो देशप्रति समर्पित हुने हौँ। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छ, तर केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ? मैले आफै चिल मर्ने भने प्रधानमन्त्री 2 वर्षपछि खाने किन बनाउनु यार? कुरो त्यो होस् यार। म आफ्नो महाराजगञ्जभरि चाहिँ सब मान्छे पहिचान गरिसकेँ मलाई यस गर्छु यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन म पुग्थेँ। त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ। मैले गोरु पनि जोत्या हेर्नुहोस्, गोरु मैले राम्रोसँग जोत्या हेर्नुहोस्। मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुना जोत्या गरेँ मैले। हेर्नु हामी खेत जोत्दाखेरि चाहिँ पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँ भन्दाखेरि अरूले सिधा जोत्थे भन्दाखेरि मैले छेउकुना पनि जोत्ने गरेको छु। हेर्नुहोस्, दाँजो कहीँ पनि राखेको छैन। मैले हलोपट्टि कोदाली पनि धेरै खनेको छु हेर्नुहोस्। त्यसै गरी मैले मान्छे फर्काउनु पनि म च्याम्पियन छु। अब हाम्रो ऋषि धमलाको कुरा छ यार, उहाँलाई मैले अस्ति नै पार्लियामेन्टमा लानु खोजेको हो कि यार। अब कसले पनि गिर्जाको मान्छे भन्थ्यो फेरि मलाई यार। ऋषिजीलाई पनि जहिले पनि कन्फ्युजनको कन्फ्युजन परिदिरहेको छ यार, मलाई पनि त्यस्तै गरेको छ यार। अब जितु नेपाल धमल डुबा केटी यार, आज खलका हुनु धेरै हाम्रो चाहिँ शैलेन्द्र सिंह गणा दाइ दाइको इतिहास यस्तो। त्यसै धन्यवाद छ, धन्यवाद। अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि परिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ। सबैलाई धन्यवाद। जय नेपाल। Thank you very much.
यो सबै मिडियाहरूमा जाने, सबैको समाचारको स्रोत ल्याउने, कहिलेकाहीँ आफू पनि समाचारको स्रोत बनिदिने, त्यस्तो व्यक्तित्व 18 घन्टा खट्नुहुन्छ यार, गजब लाग्छ मलाई त। उहाँको खटाइ वास्तवमा भन्यो भने यो भ्लादिमिर पुटिन र सी जिनपिङले पनि भ्याउँदैन यार। अहिले यो युक्रेनको चाहिँ नि राष्ट्रपति छ नि जोलेन्स्की भन्ने, यो जोलेन्स्कीले सुरु गरेको युद्धभन्दा पनि खतरा छ उहाँको चाहिँ यो खटाइ, मान्नुपर्छ उहाँको। त्यसपछि उहाँको खटाइ चाहिँ म अमेरिकाको यो अहिलेको राष्ट्रपति भन्दा अघिल्लो राष्ट्रपति के डोनाल्ड ट्रम्पको जस्तो लाग्छ मलाई, एकदम एट्र्याक्टिभ छ के उहाँको खटाइ। अब त्यसैले मैले सुने अनुसार केही समयपछि हाम्रो ऋषि धमला चाहिँ नेपाली राजनीतिमा पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने सुनेको छु मैले। त्यसैले उहाँलाई म शुभकामना दिन चाहन्छु। अब म एकचोटि यहाँहरूलाई यो एउटा उठ्ने कुरा थियो नि यार।
माग्ने बुढो आउने भए होइन। खासमा कुरो के भन्दा यो चित्त नेपालको अगाडि माग्ने बोलेर कामै छैन त्यसका बाजे। हामी त बोल्ने भनेको एकैचोटि असार 27 गते घर चाहिँ चु छक्का पन्जा पाँच त्यसका बाजे हल्का रमाइलो ताली ठोकाउने क्या चुवा परेर बसिया। ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साहब त साँच्चीको असाध्यै हो त। एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ भनेर स्ट्याटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो त्यसका बाजे। यो प्रसङ्ग आयो, अलिकति बोल्छु है। हामी कलाकार चाहिँ गाई जात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाईलाई गर्छन्। मैले चाहिँ ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय खेर फाल्नु हुँदैन। किनकि दाई आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म साँच्चै भन्ने हो भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, दिनुभएको थाहा छैन। फेरि दाइ रिसाउनु पछाडि दुईवटा छोरी कसले जन्मायो भन्छ। त्यो हिसाबले खट्नुपर्छ। ऋषि धमला जस्तो, हाम्रो इन्द्रेणीको कृष्ण कँडेल दाई जस्तो हामी खट्ने हो भने यो देश र हाम्रा देशका नेताहरू खट्ने हो भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाइ कलाकार कलाकार फुटे, कलाकार कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दिपक राज गिरी जस्तो होइन, दिपक राज गिरी जस्तो हो त दाइ हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ। हामी दिपक राज गिरी जस्तो, चित्त नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन। उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नपत्ते अहिले हेर्नुहोस् एमाले काङ्ग्रेस कस्तो बेला मिले। अब जितु नेपाल र दिपक राज गिरी मेरो आदरणीय दाइ, हामी सँगै काम गरेर दिपक दाईसँग काम गरेको छु। छ काम छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको, म चाहिँ माग्ने बुढा बनेर नाचेको, केदार दाई नभएर।
अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ। यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रोडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ। यो असोजमा चाहिँ हाम्रो आदरणीय जित दाईको ज्वाइँसाब भन्ने फिल्म लाग्दैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अत्यन्तै राम्रो, अत्यन्तै फरक खालको फिल्म बनेको छ। यो छक्का पन्जा र ज्वाइँसाब एकैचोटि लागेको छ, केही फरक पर्दैन। यो एउटा घरको पाँचजना मान्छे फुलपातीदेखि बिदा हुन्छ, तपाईँको टिकाको दिनसम्म जाँदा दुईटै फिल्म हेर्दा दुईटै फिल्म ब्लकबस्टर बन्छ र अगाडि जाने भनेको हास्य कलाकारै हो भन्ने एउटा ज्वलन्त उदाहरण हुन्छ भन्दै हामी अग्रज दाईहरूलाई फेरि पनि शुभकामना दिँदै राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ। एकचोटि दाईको लागि जोरदार ताली भन्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। माइक पाएपछि त यहाँ चाहिँ ऋषि धमलाको मान्छे धेरै बोल्ने त परि नै हाल्छ। Thank you.